Hello guys, new day new vlog. आज म तपाईँहरूको लागि चाहिँ यहाँनिर सानो हाम्रो भाइहरूको धनकुटा छेउमा बिहे छ होइन, त्यो बिहेमा मात्रै म आइरहेको छु। अनि बिहेमा आएको ठाउँ चाहिँ कहाँ हो त, यो थाहा पाउनुको लागि चाहिँ तपाईँले सुरुदेखि नै भिडियोहरू लास्टसम्म हेर्दै जानुपर्ने हुन्छ होइन। अनि यहाँनिर चाहिँ चरचट्टसँगले हामी यसरी बसिरहेको छौँ होइन। अनि विशेष यहाँनिर साथीहरूले पनि आफ्नो तरिकाले गाडीहरू राखेका छन्, देख्न सकिन्छ यहाँ मजाले होइन। मेरो टेम्पो त मैले यहाँ खडा गरिदिइहालेँ होइन। अनि एक दुईजना दिदीहरू पनि तलदेखि बिहेमा आउनु हुँदो रहेछ होइन, देख्न सकिन्छ। अनि गाइज, म चाहिँ विशेष होइन अब यहाँ जाने हो। अनि यहाँ चाहिँ मेरो चाहिँ बिहेमा आउने त्यो चाहना हो होइन साथी हो। अनि सुँगुरको मासु र पुलाउ खाने चाहिँ मेरो चाहना हो होइन साथी हो। त्यो हो, तपाईँलाई पनि सुँगुरको मासु मनपर्छ भने यहाँ आएर हामीसँग मिलेर खान सकिन्छ। अनि यहाँ पर दामी एउटा 150 बाइक। अनि गाइज, यहाँनिर चाहिँ होइन मजाले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ स्कुटी सिक्नको लागि पनि यहाँ आएर सिक्न सकिन्छ। यहाँ चाहिँ विशेष स्कुटी बाइक सिक्नको लागि नै यहाँ बनाएको ठाउँ हो यो, देख्न सक्नुहुन्छ मजाले है। यहाँ वरिपरि चाहिँ के अरे ग्राउन्ड छ, ग्राउन्डमा बाइकहरू पनि छ। अनि यहाँनिर विशेष सरकारले नै यहाँ चाहिँ अहिले धनकुटाको लागि चाहिँ बाइक सिक्नुको लागि चाहिँ विशेष यहाँनिर चाहिँ अब बाइकहरू पनि राखिदिएको छ। तेलहरू आफै ल्याएर यहाँको स्कुटी बाइकमा हालेर सिक्न सकिन्छ। अनि तपाईँहरूलाई चाहिँ म त स्कुटी बाइक चाहिँ यहाँ सिक्नको लागि राखेको कुन कुन हो म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ अहिले राम्रो राम्रो देखिँदै गरेको चाहिँ होइन होइन, यहाँ परतिर देखिँदै गरेको थियो, स्कुटर देखिँदै गरेको थियो, त्यहाँ गएर नजिक गएर हेरौँ एकचोटि। यो बाइक स्कुटीहरू चाहिँ होइन यहाँ राखेको छ फाल्टै। यहाँ चाहिँ जस तपाईँहरूलाई स्कुटी कुदाउनु मन लागेको छ, सिक्नु मन लागेको छ, बाइक सिक्नु मन लागेको छ भने यो तिनवटा स्कुटी चाहिँ सरकारले नै यो यहाँ तल गाउँमा लिएर राखेको छ। अनि ग्राउन्ड स्राउन्ड पनि खनिदिएर दामी सिक्ने ठाउँ बनाइदिएको छ। यहाँ आएर तपाईँहरू स्कुटी बाइकहरू सिक्न सक्नुहुन्छ। तर यहाँ स्कुटी बाइक सिक्नु आउनुभन्दा अगाडि चाहिँ आफूले नै पेट्रोल लिएर आउनुपर्ने हुन्छ। पेट्रोल लिएर आयो अनि स्कुटी अथवा त्यो बाइकहरूमा चाहिँ होइन मजाले बसेर तपाईँहरूले कुदाउन सक्नुहुनेछ। अनि सिकिसकेपछि अरूलाई पनि सिकाउन सक्नुहुनेछ। अनि तपाईँहरूलाई मैले होइन स्कुटीहरू पनि देखाइसकेँ। अनि विशेष अब म चाहिँ जान आँटेको बिहेतिर हो होइन। अलिअलि गोब्रो पनि हल्लिएको जस्तो छ है, अलिअलि हल्लिँदैछ होइन गाइस, हेर्न सकिन्छ मजाले होइन। अब चाहिँ म चाहिँ जान आँटेको ठाउँ चाहिँ हाम्रो मिलन दाई पनि हुनुहुँदो रहेछ। मिलन दाई पनि जानु बिहेमा आउनुभएको रहेछ होइन। यहाँ परतिर एक दुई चारजना दाईहरू पनि आउनु हुँदो रहेछ समथिङ। अब दाईहरू सँगसँगै चाहिँ बिहेतिर दाईहरूकै सँगसँगै बिहेमा जानुपर्छ होला। दाईहरू नमस्कार भनेर फेरि अड्किने जस्तो छ। अनि गाइस, मैले त्यहाँ स्कुटी सिक्न चढेर पनि होइन, स्कुटी सिक्नु पनि बबाल तरिकाले कुदाइदिउँ जस्तो लाग्यो। तपाईँहरू देख्न सक्नुहुन्छ होइन, स्कुटरमा म चढिसकेको छु। यही स्कुटरहरू हो, तपाईँहरूलाई सिक्नु मन लाग्यो आएर यहाँ सिक्ने हो होइन। अनि विशेष यहाँ दाईहरू पनि अब करिब करिब नजिक आइसक्नु भएको छ दाईहरू होइन, दाईहरूलाई पनि देख्न सकिन्छ होइन। अनि गाइस, तपाईँहरू पनि सबैजना सन्चो हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अनि यहाँ विशेष तपाईँहरूलाई म एउटा घर पनि देखाउन गइरहेको छु। यहाँ चाहिँ ग्राउन्ड मासतिरको होइन सानो परेसाबारी हो। अनि यो देखिँदै गरेको घर चाहिँ समथिङ 50-60 वर्ष अगाडिको घर हो यो। तर अहिलेसम्म चाहिँ होइन खासै मान्छे नि घरमा बस्दैन, तर यो घर चाहिँ अहिलेसम्म जस्ताको त्यसै छ, खासै यो उयो छैन। यहाँ आएर चाहिँ बाइक स्कुटी सिक्ने मान्छेहरूलाई घाम पानी पर्दाखेरि यहाँ आएर छारी लिएर बस्न सकिन्छ। अनि हाम्रो दाईहरू पनि अगाडि अगाडि जानुभयो, दाईहरूको पछाडि पछाडि म पनि जान्छु। यहाँ चाहिँ मैले एउटा दामी सोल्टिनी देखेँ होइन, त्यो सोल्टिनीलाई चाहिँ भगाउनु पर्ला जस्तो आज यहाँ बिहेबाट। यहीँ देखिन्छ होइन, सोल्टिनीहरू आउनु हुँदैछ। के छ सोल्टिनी, चेचेको मासु र पुलाउ खाइयो? बाँकी नै छ? कहाँ हिँड्नुभएको? ल गराउन छिटो फास्ट। अब चाहिँ दाईहरूलाई पनि मैले भेट्न आँट्न सकेको छु होइन। दाईहरूको हातको स्प्राइट बोकेको रहेछ, एउटा मागेर हानिदिनु पर्ला जस्तो लाग्यो यार। यहाँ चाहिँ अर्ग्यानिक तरिकाले होइन कोपीहरू पनि रोपेको छ। यहाँ आएर बाइक सिक्दै स्कुटी सिक्दा सिक्दै अर्ग्यानिक तरिकाले कोपीहरू रोप्ने तरिकाहरू पनि सिक्न सकिन्छ। समथिङ म चाहिँ होइन यहाँ बेको छेउछाउतिर पनि आइसकेको छु। अनि आजकल गोब्रोहरू खासै चार्ज पनि नभएर होला, धमिल धमिल अलिक ह्याङह्याङै चल्दैछ। तर पनि यत्तिकै भए पनि तपाईँहरू काम चलाइदिनु होला होइन, हेरेर खुसी भइदिनु होला। अनि विशेष यो भिडियो हेर्दै गर्ने साथीभाइहरूले चाहिँ कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि सँगसँगै साथीहरूलाई सेयर पनि गरिदिनु होला। म चाहिँ होइन सुरुमा बिहेमा भएको ठाउँमा आउने बित्तिकै म त यतातिर होइन जहाँ रक्सी कहाँ राखेको छ त्यहीँतिर नै म आइसकेको छु। यहाँ चाहिँ यसो गरेर जाँडहरू भिजाएर राखेको छ होइन खानुको लागि। यहाँ चाहिँ हाम्रो दाईहरू मस्त बसेर होइन छ्याङ खाँदै बसेको रहेछ। यो दाई त अघिदेखि धेरै छ्याङ खाएर टाउकै नथाम्ने भइसकेको रहेछ दाई। अनि यहाँको बिहेको रलपलहरू हेर्न चाहनुहुन्छ भने चाहिँ अहिले यसरी बनाइएको छ खाने ठाउँहरू। साथीभाइहरू पनि मजाले बस्नु भइरहेको छ होइन, देख्न सकिन्छ मजाले। अनि हाम्रो दाईहरू पनि गफ गर्दै घाममा बसिरहेको रहेछ। दाई टिप हान्नु गएको आज?
यहाँ चाहिँ तुम्बाहरू पनि राखेको छ, देख्न सकिन्छ। तुम्बाहरू पनि आएर खान सकिन्छ होइन। यहाँ टक्कै घामको छारीमा बस्ने हो होइन। सुत्दै सुत्दै ल्याङ खाँदा पनि केही फरक पर्दैन। हाम्रो चेलीहरू पनि बसिराख्नु भएको रहेछ डाँडामा हावा खाँदै। अनि म चाहिँ चेलीहरूलाई हेर्दै हेर्दै होइन जाँड र छ्याङ भएको ठाउँमा पनि पुगिहालेँ। अब विशेष किचनतिर पनि गइदिउँ न। म त होइन यहाँ छेउ किचननिर आइरहेको छु। किचन चाहिँ चुलोहरू यसरी बनाइएको रहेछ, देख्न सक्नुहुन्छ होइन। पछि तपाईँहरूको बिहे कार्यमा चुलो बनाउने टेक्निकहरू यहाँदेखि सिक्न सकिन्छ है गाइस। यहाँ चाहिँ हाम्रो भित्ती भाइको बिहेको पकाउन राखेको किचनहरू यहाँ चाहिँ होइन। यहाँ त बढिया बढिया होइन, तपाईँहरूले यहाँ आलु पनि देख्न सक्नुहुन्छ। लादी यार मासु होला भनेर त आलु नै पो रहेछ यार। यहाँ चाहिँ पुलाउको लागि होइन पानी पनि तताइँदैछ, किसमिसहरू दालचिनीहरू के के हालेर समथिङ समथिङ है। हाम्रो भाइहरू पनि कुक सिकाएर होइन अलिक गर्मी भएर घाममा यहाँ शीतलमा आएर केटाहरू बसिरहेको रहेछ है। केटा हो हाई गर नि त केटा हो। हाम्रो भाइहरू त बसिरहेको रहेछ जस मजाले। एकछिनपछि फेरि भेटौँ न केटा हो। अनि म चाहिँ अब यहाँ पुलाउ खाने ठाउँतिर पनि होइन जाने हो। अहिले पुलाउ त खाने होइन, पुलाउमा चाहिँ कस्तो कस्तो आइटमहरू राखेको छ हेर्ने हो। अनि चाहिँ विशेष गएर अनि एकछिनपछि पुलाउ सुलाउ पनि खाइदिने हो गाइस। अनि यता दिदीहरू बच्चा लिएर आएको रहेछ यहाँ चाहिँ होइन। अब दिदीहरू पनि बसेर मजाले खानु हुँदैछ, खाँदै गरेको देख्न सकिन्छ। अनि विशेष आरीमा पस्केर राखेको परिकार के के छ त्यो पनि हेरौँ न है गाइस। यहाँ चाहिँ खानेकुराहरू राखिरहेको छ, देख्नुहुन्छ होइन। अघि यार 180 किलोको सुँगुर ढालेको मासु यति मात्रै बाँकी रहेछ यार। अब त केटाहरूले साफ पारिसकेछ यार भाइहरूले खाएर। केटाहरूले टिप्दै एक एक पिस गर्दै खान्छ क्या हो। ए केटाहरूले एक एक पिस खाएर सकाएछ यार। यहाँनिर होइन दिदीहरू पनि मस्त बसेर खानु हुँदैछ। हामी पनि अहिले एकछिन बसेर आएर खाने हो, यहाँ चट्ट बस्ने हो, हामी पनि केटै खाइदिने हो। यहाँ चाहिँ एक दुईजना साथीभाइहरू पनि बसिरहेको रहेछ होइन, हेरौँ न होइन। यहाँ सन्जु भाइहरू पनि छ। ओ मेरो सन्जु भाइ के छ हाल अनि खबर? बढिया विषेक खतरा चल्छ। तिमीहरू कतिखेर आएको? बाजा हुन्छ। अनि तिमीहरूले चेचेसँग पुलाउ खायो? मासुसँग खाइदिएको? अँ। यहाँ चाहिँ दुई चारजना दिदीहरू चेलीबेटीहरू बिहेमा होइन पुलाउ र मुलाको अचार अनि चेचेको मासुसँग खानुलाई आइसक्नु भएको रहेछ। म चाहिँ अब बेहुलाको घरतिर होइन बेहुलाहरू भएको ठाउँतिर जाँदैछु। म सँगसँगै पछाडि पछाडि हिँड्नुहोस् अनि बेहुला र बेहुलीलाई हेरेर बहुत मजा लिइहाल्नुहोस्। अहिलेको भ्लग चाहिँ विशेष अर्ग्यानिक हिसाबले नै भ्लग भइरहेछ होइन। अनि मैले अर्ग्यानिक नै देखाउनु खोजेको हो, किनकि धनकुटामा राईमतालीको बिहे कसरी मनाइन्छ कसरी गरिन्छ भन्ने कुरा चाहिँ अर्ग्यानिक हिसाबले नै देखोस् अनि अर्ग्यानिक हिसाबले नै बुझोस् भनेर होइन विशेष म खिच्दैछु, म भ्लग पनि बनाउँदैछु होइन। अनि मैले बेहुला बेहुला भेटेको पनि छुइनँ, कतातिर छन् है। अनि एउटा बढिया साउन्ड सिस्टम पनि राखेको रहेछ। म त्यहाँ नजिकै होइन बेहुलाहरू भएको ठाउँमा आएको छु, बेहुला बेहुलाको दर्शन गर्ने हो गाइज पनि छ होइन, देख्न सकिन्छ होइन। अनि विशेष यता हाम्रो केटाहरू पनि मस्त तरिकाले बसिरहेको छ, देख्न सक्नुहुन्छ होइन। अनि यत्रो पेट देखाउँदै म पनि बसिरहेको छु यहाँ होइन। अनि गाइजहरू चाहिँ यसरी हुन्छ त है। के छ गाइज? बबाल रक्सी नखाएर हात काम्दैछ यार। एक गिलास आएपछि ठाउँमा आउँछ होला नि।
खै यहाँ नाति बाजे पनि खिच्नु त।
बस्नु त ल। ए बाजे बसिसोस् बसिसोस्। हाम्रो भित्ती भाइको बाजे हो। ए ल बढिया आयो। यस्तो गर न यस्तो। यो न तरिका। स्किन टाउ स्किन उयो हुन्छ क्या। यहाँ पनि देख्न सकिन्छ होइन। अनि हाम्रो सोल्टिनीलाई पनि देख्न सकिन्छ है। सोल्टा हो, यति राम्रो सोल्टिनी आएको छ है हाम्रो गाउँमा होइन। अनि यहाँ विशेष चाहिँ बिहे चाहिँ दुईजनाको भइरहेको छ। अनि दिदीको उहाँ चाहिँ दिदी हो होइन, दिदी अनि हाम्रो उता ज्वाइँ साहब हो। अनि यतापट्टि देखिँदै गरेको चाहिँ भाइ बुहारी हो होइन। अनि दिदी र भाइको बिहे चाहिँ विशेष होइन एकैचोटि गरिएको छ। अनि यहाँनिर होइन दुईजनाको बिहे एकैचोटि खानुपर्ने अरे होइन। कता कता अटाउने हो होइन, एउटाले खाँदा इनफ हुन्छ, दुईजनाको कहाँ कहाँ अटाउने हो थाहा पनि छैन है। तर अलिकति अटाउनु सकेन भने प्लास्टिकमा बोकेर लाने हो घरतिर है। यहाँ चाहिँ टिका लगाइदिने होइन, मान्छेहरूको त्यहाँ जमघट हो यो, देख्न सक्नुहुन्छ। होइन दामी एउटा फ्रिज पनि दाइजोमा आएको रहेछ होइन। अब भाइले बरफ बनाउँदै खाने भयो फ्रिजबाट। दिदी भाइ दुईजनाले मिलेर, दिदीको भाइको भाइको दिदीको त हो नि। हो सोल्टिनी हाई गरिदिनु हो भ्लगमा। ओ नमस्ते भाइ आयो त हौ। अनि यहाँ बेको घरदेखि देखिने भ्यू चाहिँ होइन, बे वरिपरिको यस्तो छ, देख्न सकिन्छ। बवाल छ यार गाइज।
यहाँ चाहिँ नि स्नेक पनि जाँदैछ होइन, भाइ स्नेक पनि जाँदैछ। अनि यहाँनिर चाहिँ पैसाहरू टिपाउने पनि गरिन्छ त गाउँघरमा, पैसा टिपाउने ठाउँ चाहिँ यहाँ रहेछ है गाइज, देख्न सक्नुहुन्छ। यो दुईवटा बाहरू पनि बबाल तरिकाले होइन गफ गर्नु हुँदैछ, मैले भिडियो गरेको पनि देख्नै भएको छैन, गफमै व्यस्त। यो चाहिँ हाम्रो सन्जु भाइको छोरी है, बहुत गुडिया जस्तो रहेछ यार, ब्युटिफुल छ है केटा हो। बुहारी चाहिँ कता छ त नि? बसिरहेको थियो पुरा है, ट्याक्सी ड्राइभरहरू हान्दै गरेको देख्न सकिन्छ है। भाइ तिमी पनि यहाँको ड्राइभर हो क्या आजको? सबतिर हो। ल ल ल बवाल छ गाइज। अनि यार गाइज म त यहाँ बिहेमा है टक्कसँगले खाइदिउँ भनेर आएको, सबैतिर यार सब प्याक रहेछ, बस्ने ठाउँ पनि छैन गाइज, देख्न सकिन्छ है। अब एकछिन बसेर बबाल तरिकाले है खाइदिने हो, अनि डम्म भएर चुप्पो लगाएर साइड लागेर चल्दिने हो। यहाँ चाहिँ हाम्रो मिसेक भाइ बसिरहेको रहेछ, मिसेक भाइसँग भेटौँ। मिसेक भाइ, तिम्रो भ्लग के हुँदैछ भन नि त, यहाँनिर भ्लग अरूले पनि थाहा पाउँछ नि त, यहाँदेखि गरेर सब्सक्राइब गरिदिनु यताउति मेरो।
Do like, share and subscribe to my channel.
अनि
Misek MCR। यति नै हो, अरू त के भन्नु, सपोर्ट गरिदिनु होइन।
त्यही हो। ल भाइलाई पनि बबाल सपोर्ट गरिदिनु, किनकि हाम्रो ठाउँको भाइ हो होइन। हामीले एकअर्कामै सपोर्ट गरेनौँ भने कसले सपोर्ट गर्छ हामीलाई होइन गाइज? चेचेको मासुले गर्दाखेरि होला मलाई त किचनमा तानेको ताने गऱ्यो केटा हो, तानेको ताने गऱ्यो केटा हो, मलाई तानेको ताने गऱ्यो केटा हो। यहाँ देख्न सकिन्छ है। बाहरूको नि एक दुईवटा गफ सुनिदिउँ न त होइन। बाहरू पनि आफ्नै धुनमा हुनुहुन्छ, मजामा हुनुहुन्छ है भाइहरू। विशेष यहाँ चाहिँ वरिपरि सल्लाहहरूको रुख भएर पनि होइन हावाहरू बस मस्त हावाहरू आउँछ गाइज। यहाँदेखि चाहिँ गरेको चाहिँ यो अम्बकको रुख हो होइन, यसमा चाहिँ एउटै अम्बक 1 किलोको फल्छ है गाइज। यता चाहिँ बाले धेरै छ्याङ खाएको कारणले गर्दा हाम्रो आमाले चाहिँ लट्ठीले हानेर घर खेलाउने कुरा गर्नुहुँदैछ। यो बाजेले धेरै जाँड खानुभयो अरे आज। आमा बा पनि खतरा हो नि त होइन, मान्छे हो बुढो हो त मन बुढो हुन्छ छोरा मान्छेको। ओ दाइ के छ हालखबर? कृष्ण दाइ हो नि फेरि, अब राधाको कृष्ण। यहाँ देखिँदै गर्नुभएको चाहिँ हाम्रो भित्ती भाइको यस बेहुला, आजको बेहुला भाइको मम्मी हो, देख्न सकिन्छ। आज छोरी र छोराको बिहे सँगै हुँदा कस्तो भइरहेछ मनमा रमाइलो पल? खुसी भइरहेछ आज। छोरी गयो बुहारी आयो होइन, बबाल खुसी भइहाल्यो नि। कहाँ जानुभयो दाइ चाहिँ? म चाहिँ हाम्रो बेहुलाको मम्मी है गाइज। देखिँदै गरेको पनि हिजो अस्ति बहुत सानो थियो, अहिले सानो नानी त आफ्नै पो बनाइसकेको छ बहिनीले फास्ट। यहाँ चाहिँ होइन अरू नयाँ मान्छेहरू पनि टिका लाउनको लागि नयाँ नयाँ मान्छेहरू पनि आइसक्नु भएको रहेछ यहाँ। यहाँ चाहिँ दाईहरू बबाल स्नेक हान्दै बस्दै है, बहुत मजा भइरहेछ। अनि स्पिकर बज्दै गरेको त्यता हो होइन, हाई गरिदिनु। हाम्रो बाको हाई त्यस्तो स्टाइलको छ है, अर्ग्यानिक हाई हो यो। यहाँ चाहिँ पापड पकाउने तरिका है केटा हो, पापड त यसरी पकाउनुपर्छ। लाइटर भनेको लाइटर हो नि होइन?
आगो धेर भयो, बल जान्छ यो।
भटाभट यता पापड पकाउने होइन काम सुरु हुँदैछ गाइज। अनि पुलो पनि खाइयो होइन, पुलो सुलो खाइयो। तपाईँहरूलाई पनि आउनु भनेको हो, आउनु भएन, मैले एक्लै भएर खाइदिएँ है, दामी लाग्यो।
4-5 वर्ष लाग्छ।
पुलो सुलो पनि होइन, यहाँ हामी खान आँट्यौँ हो, पुलो सुलो बसेर खाने हो।
मेरो चाहिँ
होइन भाइहरूले बसेको थियो। यो ह्यान्डसम म कालो आयो नि त त्यहाँबाट त।
भ्लगर हो दाइ, दाइ भ्लगर हो।
मैले चाहिँ पुलो सुलो पनि खान आँटेको छैन होइन, देख्न सकिन्छ। पुलो सुलो खाने हो होइन गाइज। अनि एकछिन पछाडि फेरि भेट्नुपर्छ गाइज। ल खाइसकेपछि ल साथीहरूको क्यामेरा थियो, त्यो मासु खायो गाइज। बिहेमा आउने त बाना हो होइन केटा हो, सुँगुरको मासु खाने चाहिँ मेरो चाहना है। यहाँ चाहिँ होइन हाम्रो दिदीहरू चेलीबेटीहरू नाच्दै गरेको देख्न सकिन्छ। बहुत होइन यो नाच्दै गरेको चाहिँ एक बोटुका छ्याङको कमाल हो है गाइज। म पनि डान्स हानिदिन सक्छु होइन गाइजहरू, हेर्न सकिन्छ।
मायालुले लगाइदेऊ न एउटा सुन, मायालुलाई लगाइदेऊ न कानमा सुन, ऐचो पैँचो गर्न नि पाइन्न र, तिमीलाई नि पिराती चाहिन्न र। दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हाँस भने वैकुण्ठै तर्छु। दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हाँस भने।
हाम्रो भाइको बिहेमा चाहिँ बबाल रमाइलो हुँदैछ है गाइज। ल स्पिकरै मर्दा। एकछिन पछाडि यहाँ बेहुला बेहुलीको पनि होइन झकास डान्स जानेछ। तानेर हुन्छ कि घिसारेर हुन्छ कि ल्याएर नचाउने हो आज। यहाँ चाहिँ हाम्रो आमाहरू बबाल छ्याङ खाएको देख्न सकिन्छ। चट्ट आउने हो यस्तो तरिकाले टक्क जाँड खाने हो, अनि यो तरिकाले आएर यहाँ सुत्दिने हो गाइज। मिठो मिठो गफ गर्दै बसिरहेको रहेछ यार। यहाँ चाहिँ हाम्रो बहिनीहरूलाई होइन अब नाच्नुलाई लानुको लागि होइन हामी चाहिँ यहाँ अब प्रयास गर्दैछौँ। यो बेहुला बेहुली मानेन भने यिनीहरूलाई केटा हो घिसारेर पनि लानुपर्छ है, बोरा घिसारेको जस्तै। ल गाइज जाउँ ल, तान्दै लाने हो नि त नमाने त। यहाँ चाहिँ बडा ब्युटिफुल सोल्टिनीहरू बसिराख्नु भएको रहेछ होइन, पट्याइदिने हो आज गाइज। सिङ्गो दाइहरू चाहिँ बबाल रमाइलो गरिराख्नु भएको रहेछ बिहेमा आएर है।
यहाँ हामी नाति नातिनीको बिहेमा झरेर मस्त।
दाइ छिङ्गु छिङ्गु कहिलेदेखि खुलेको?
छिङ्गु छिङ्गु खुलिसक्यो।
कति दिन भयो?
कति दिन होइन, महिना।
महिना भइसक्यो है। ल ल छिङ्गु छिङ्गु एक महिना भइसकेको छ है खुलेको। टाढाबाट होइन अब बेहुला बेहुलीलाई त्यहाँ तानेर म लगेर नचाउँछु है गाइस। जाँडको चाहिँ ड्रमको ड्रम होइन, अनि यो गाग्रीमा भएको चाहिँ रक्सी है गाइस। खानु मन लाग्यो यहाँ आउनु सकिन्छ। यहाँसम्म चाहिँ मैले जबरजस्ती हो भने ल्याइसकेँ होइन, अब स्टेजमा जानु बाँकी छ।
तुषार कपूर की आवाज में।
हाम्रो बेहुली बहिनीहरू पनि जन्केर समथिङ समथिङ छेउछाउ छेउछाउ आइसकेका छन् होइन, उनीहरूलाई पनि एक एक बोटको छ्याङ हनाएर नचाउनु लाउनु पर्ला जस्तो। बेहुलीहरू समथिङ समथिङ नजिक नजिक आइसकेका छन् स्टेजमा होइन, अब स्टेजमा गएर चढेर नाच्नु मात्रै बाँकी छ। नानीहरू पनि अब समथिङ समथिङ नाच्नु आइसकेको छ। हाम्रो बेहुला भाइ पनि दामी नाच्दैछ। बेहुला पनि दामी नाच्दैछ। लगाएको कालै इस्टाकोट ल आऊ न है। के हाम्रो बरु ज्वाइँ साहबै खतरा रहेछ यार, नलजाउने पनि होइन, बबाल हानिदिने डान्स। यस्तो पो हुनुपर्छ त हौ ज्वाइँहरू भनेपछि। बाल छैन बाल।
छिटो आइहाल ल, छिरिहाल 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 ल, बगी जाने होला। यहाँ चाहिँ हाम्रो अब बहिनी ज्वाइँको बबाल तरिकाले डान्स जाँदैछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले गाइज। यहाँ दिदीहरू नाच्नुहुँदैछ होइन, परदेखि खिच्दिनमा सबैजना आउने गरी है गाइज। क्यामेरा अलिक लो क्वालिटीको भिडियो आउँदैछ होइन, केही छैन, तर केही दिन पछाडि चाहिँ अब बबाल आइफोनबाट क्लिप्स हुनेछ भ्लग। जाऊ नानी, जाऊ जाऊ, के हुँदैन, जाऊ न नानी। यहाँ हाम्रो मान्छे बबाल भिडियो बनाउनु हुँदैछ। यो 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 चाहिँ हाम्रो धङ्कुटेली बिहेमा यो तरिकाले रमाइलो गरिन्छ होइन। तपाईँहरूको ठाउँमा चाहिँ कसरी रमाइलो गरिन्छ कमेन्टमा भनिदिनु होला गाइज।
कुरा सुन साँचो माइती छोड्दा आँसु बरल। काँडे सिस्नो तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै
यो बाले पो डिस्टर्ब गर्न आयो यार बेहुला बहिनीलाई।
लगन
बा अब तपाईँको चुर्ना पर्छ है, चुर्ना।
साँचो।
लजालु चेलीबेटीहरू चाहिँ यहाँ हुनुहुन्छ क्यामेरा साइडमा। यो बाले त खतरा बजाइदियो त यार। खोइ झ्याम्टा स्याम्टा केही छैन त हौ। यो बाला पनि एकचोटि केटा हो, हेरेर कमेन्ट गर्नु है। नयाँ नयाँ बिहेमा काम मिलाइदिनुपर्छ बालाई। बा एकचोटि जस्तो फेरि सानो थोरै मिठो चिनी हालेको जत्तिकै सानो मिठो जस्तो। गुड। यो न तरिका यार, खतरा, बहुत खतरा। ल बबाल लाग्यो बाजे। यसरी नै बजाउँदै जानु होला, यसरी नै भोलिको दिन बजाउँदै जानु होला, राम्रो तरिकाले सिक्दै गर्नुहोस्। मेरो बिहेमा तपाईँलाई बोलाइहाल्छु बजाउनु, ओके? हेलो गाइज, अब चाहिँ हामीहरू है अलिअलि आज भ्लग पनि बनायौँ सबैजना मिलेर। अनि विशेष अब बिहे पनि सक्यो, अनि एक दुईवटा गेम खेलाइदिनु पऱ्यो भाइ बहिनीहरूको लागि भनेको थिएँ। भाइ बहिनीहरूले टिका लाउनेको व्यस्तताले गर्दाखेरि विशेष भाइसँग पनि मजाले समय पाइनँ, भाइले पनि समय दिन सकेन, किनकि उनीहरू सबैजना व्यस्त थिए होइन। अनि मैले सबैभन्दा सुरुमा अगाडि भ्लग सुरु गर्नुभन्दा अगाडि मैले भनिरहेको थिएँ एउटा कुरा थाहा पाउनु पर्नेछ हो, त्यो चाहिँ तपाईँले थाहा पाउनुको लागि चाहिँ पुरा मेरो भिडियो लास्टसम्म हेर्नुपर्नेछ भनिरहेको थिएँ होइन। विशेष यो चाहिँ ढाँट तल फस्गोलाई मासतिरको यो सिन हो होइन, लुक्सहरू अहिले देखिँदै गरेको भ्यू। अनि यहाँ चाहिँ ढाँट अलिक तलतिर आएर चाहिँ तपाईँहरूले चाहिँ होइन प्राइभेट आफ्नो तेल ल्याएर होइन, तेल सेल ल्याएर यहाँ मजाले तपाईँहरूले चाहिँ अनि अब स्कुटर साधारण बाइकहरू सिक्न सकिन्छ। तपाईँहरूलाई मैले अगाडिको उयसमा देखाइदिएको थिएँ कि स्कुटर र बाइक अगाडिमा देखाइदिइसकेको छु, त्यहाँ सिक्न सकिन्छ। अनि साथै साथै मेरो चाहिँ भर्खर भर्खर भ्लग हेर्दै गर्नुभएकोले चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट लाइक पनि गरिदिनु होला, अनि सँगसँगै साथीभाइहरूलाई पनि यसो सेयर गरिदिनु होला, त्यसो कुरा गर्दा पनि हुन्छ अलिअलि होइन। अनि अति भन्दै होइन अब तपाईँहरूदेखि चाहिँ बिदा माग्न चाहन्छु म आज। भोलि फेरि बवाल टाइपको भ्लग आउँदैछ होइन। आज चाहिँ जे हुनुभएको साधारण तरिकाले भयो होइन। अनि विशेष यहाँ आएर अब सुँगुरको मासु अनि पुलो ओभर खाइयो, अनि सुँगुरको मासु खाने कारणले गर्दा चाहिँ पुरा जिउ बोधो बनाउँछ नि त। अनि त्यही बोधो बनाउने कारणले मेरो जिउ पुरा बोधो भएको जस्तो भइरहेछ होइन। अनि टक्कसँगले अब गएर एउटा रेड बुल हानिदिने होइन, अनि तनक्क गएर सुत्दिने भनेको। अनि फेरि रेड बुल खाइसकेपछि चाहिँ रेड बुल खाएपछि खासै निन्द्रा लाग्दैन नि त झन्। अनि त्यही कारणले म चाहिँ अब रेड बुललाई क्यान्सल गरिदिएर लोकल दारू पो हान्ने भन्दै। Bye guys.